त्यसको जिम्मेवारी म लिन सक्छु भन्नु, तर हुँदै होइन, मबाट गल्ती नै भएको छैन नभन्नु क्या।
हुँदै हो प्लास्टिकको चिज चाहिँ हुँदै होइन, म अहिले पनि भन्छु।
त्यहाँबाट थाहा लाग्यो कि लु यो चामल चाहिँ प्लास्टिक हो, सिधै नखानु है भनेर रोकेर मैले घरबाट चामल ल्याएर यहाँ 2 किलो चामल ल्याएर दिएर फेरि भिजाएर कुटेर।
मेचीनगर 7मा उत्पादन भएको चामल पछिल्लो समय दाईहरूले ल्याएर प्रयोग गर्नुभयो। हेर्दाखेरि मन्सुली चामल एकदम राम्रो देखिन्छ। हो, यो चामल हामी यही चामल खान्छौँ अनि यही चामल उहाँहरूले पनि खानुभयो। यहाँ हेर्न सक्नुहुन्छ। हो, पिठो राम्रो आयो, तर पिठो चाल्ने क्रममा यस्तो देखियो। ए, देख्न सक्नुहुन्छ यो पिठो चाल्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ। हो, यस्तो परिणाम आयो। यो उज्यालो ब्रान्डले उत्पादन गरेको चामलले कस्तो खालको असर गरिरहेछ अनि यो के हो भन्ने विषय प्रष्ट हुन्छ। उत्पादन भएको चामल भुट्दाखेरि यस्तो देखिन्छ, यस्तो भयो। अनि त्यस पछाडि यो चामल उज्यालो ब्रान्डको चामल भुट्दाखेरि यस्तो देखियो।
अब हिजो चाहिँ हाम्रो चाहिँ अब
होइन, हेर्दा चाहिँ एक जेट छ, तर हेर्नु न यो तर यो प्लास्टिक हो।
तर हिजो चाहिँ हामीले अब यो चामल कुटेर मालपुवा बनाउनलाई कुटाएको हो।
यस्तो चामल हामी भुटेर पनि खान्थ्यौँ पहिला, तर यो चामल भुट्दाखेरि चाहिँ के हुन्छ भने नि यसमा आगो लागिहाल्छ,
कुटाएर चाल्ने क्रममा थाहा भयो कि यस्तो चामल निस्क्यो।
कुटाएर चाल्दाखेरि
जलेर कालो भइहाल्छ क्या यो।
कुटाएर चाल्दाखेरि थाहा भयो। देउतालाई चढाउने पह चढाइन्छ मालपुवा। अन्त मालपुवा चढाउने बेला भिजाएर कुटाउन जाँदाखेरि कुटाएर आउँदाखेरि चाल्दाखेरिको त्यो स्थिति हेरेर पो थाहा भएको, नभए त थाहै हुन्थ्यो।
यो प्लास्टिक मिसाएकै चामल हामीहरूले जहाँसम्म 100मा 100 यो प्लास्टिक मिसाएको चामल हो। अब सकेसम्म कारबाहीमा हामी सबै पत्रकार साथीहरू, सबै वडा प्रतिनिधिहरू, प्रहरी साथीहरू सबै आउनुभएको छ।
यो मिक्स चामल छ, प्लास्टिक मिसाएको छ। जुन यो अनैतिक तवरले
तर मबाट गल्ती भएको छैन नभन्नु क्या तपाईँले।
गल्ती छैन हजुर, त्यो प्लास्टिक मैले हालेकै छैन।
कसरी छैन? चामल डढाउँदाखेरि प्लास्टिकको सेन कसरी आउँछ?
त अरूको पनि चामल डराएर हेर्नुहोस् नि त। अनि तपाईँ सिधै तपाईँले त्यो
कसरी आउँछ त त्यो भन्नु न।
व्यापार भएको छ, यो व्यापार गर्ने सम्बन्धित निकायलाई यथाशीघ्र सिलबन्दी गरेर नेपाल सरकारले कानुनी दायरामा ल्याउन जरुरी।
राधाकृष्ण ट्रेडर्स इटाभट्टामा रहेका छौँ, जहाँ उत्पादन भएको उज्यालो नामको चामलमा प्लास्टिक जस्तो चिज देखिए पछाडि हामी त्यसको वास्तविकता के हो भन्ने विषयमा आइरहेका छौँ, खोजिरहेका छौँ।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.
लिन्थ्यो तपाईँ लिनुहुन्थ्यो?
चामलै खाएर बिरामी भयो भने त अब मैले हुन सक्थ्यो।
हुन पनि सक्थ्यो नि, हुन पनि सक्थ्यो, हुन पनि सक्थ्यो, गल्ती भएको हुन पनि सक्छ भनेर स्वीकार्न सक्ने गर्नु क्या।
हो, होइन, त्यो प्लास्टिकको चामल छँदै छैन।
तपाईँलाई अघि आउने बित्तिकै भनेको यो गलत यस्तो भयो भन्दा हुँदै होइन, हुँदै होइन भनेर नजित्नु न तपाईँ।
यहाँ सुन, प्लास्टिकै चामल हो।
हुन पनि सक्छ, नहुन पनि सक्छ भन्नु न तपाईँ।
अरुण यहाँ बस न, म एउटा कुरो सल्लाह दिन्छु ल।
हुँदै होइन भनेर नजित्नु क्या।
होइन, प्लास्टिकको चामल चाहिँ त्यो होइन, गलत हो।
सुन्न, गल्ती भएको हुन सक्ला, सुन्नु न, गल्ती भएको हुन सक्ला भन्नु क्या।
मेरो मिलमा तपाईँले त्यो देखाइदिनु पऱ्यो नि त, प्लास्टिकको र मेटल देखाइदिनु पऱ्यो नि त तपाईँले। होइन, त्यसरी हुन सक्ला भनेपछि त म गलत छु त भन्छु त।
यहाँबाट लगेको चामलले बिरामी भएको हुन सक्लान्, त्यसको जिम्मेवारी म लिन सक्छु भन्नु, तर हुँदै होइन, मबाट गल्ती नै भएको छैन नभन्नु क्या।
हुँदै हो त, प्लास्टिकको चिज चाहिँ हुँदै होइन, म अहिले पनि भन्छु।
बाफ्रे, हेर्नु चामलमा कहाँ यसरी आगो लाग्छ हौ।
प्लास्टिकको तपाईँले र मेटल देखाइदिनु पऱ्यो नि त।
त्यो त चेक आउँछ त, त्यो त परीक्षणमा आउने कुरा हो नि त नि।
हो, त्यो
तर मबाट गल्ती भएको छैन नभन्नु क्या तपाईँले।
गल्ती छैन हजुर, त्यो प्लास्टिक मैले हालेकै छैन।
कसरी छैन? चामल डढाउँदाखेरि प्लास्टिकको सेन कसरी आउँछ?
त अरूको पनि चामल डराएर हेर्नुहोस् नि त। अनि।
कसरी? अनि जनतालाई स्वास्थ्यमा यतिसम्म खेलबाड गरिरहेको छ। हामीले त्यो प्रयोग पनि गरेर देखायौँ। सामान्यत घरको चामल भुट्दाखेरि त्यो बाहिर राम्रैसँग आउँछ, तर उसले उत्पादन गरेको चामल भने लेदो छ, पुरै प्लास्टिक गन्ध आइरहेको छ। ए, कागजको टुक्रा जसरी डढ्छ, प्लास्टिक जसरी डढ्छ, त्यसरी नै डढिरहेको छ। यस्तो उत्पादन गर्ने राधाकृष्ण इन्डस्ट्रीप्रति कसरी कस्तो कारवाही गर्ने? एउटा मान्छेको ज्यानमाथि खतरा हुने गरी, मान्छेको ज्यानमाथि खेलबाड हुने गरी उत्पादन गर्ने राधाकृष्ण इन्डस्ट्रीलाई त्यो सिल गर्नुपर्छ अनि कानुनी कारवाही अगाडि बढाउनै पर्छ।
यो प्लास्टिक मिसाएकै चामल हामीहरूले जहाँसम्म 100मा 100 यो प्लास्टिक मिसाएको चामल हो। अब सकेसम्म कारबाहीमा हामी सबै पत्रकार साथीहरू, सबै वडा प्रतिनिधिहरू, प्रहरी साथीहरू सबै आउनुभएको छ।
यो मिक्स चामल छ, प्लास्टिक मिसाएको छ।
कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने मेरो चाहिँ म मेची उद्योग वाणिज्य सङ्घको अध्यक्षको यो धारणा हो।
जुन यो अनैतिक तवरले व्यापार भएको छ, यो व्यापार गर्ने सम्बन्धित निकायलाई यथाशीघ्र सिलबन्दी गरेर नेपाल सरकारले कानुनी दायरामा ल्याउन जरुरी छ। यस्तो खालको व्यापार मानव हितको विपरीत भएको कारणले गर्दाखेरि हाम्रो 10 नम्बर वडा कार्यालय के आग्रह गर्न चाहन्छ भने नेपाल सरकारलाई यथाशीघ्र यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि यसको छानबिन हुनु पर्यो। कस्तो खुल्यो?
यहाँबाट रासन दोकानबाट लिएको चामल अहिले हामीले आगोमा जलाउँदाखेरि यो रूप लियो। यो रूप लिइसकेपछि हामीले यसमा मिश्रित प्लास्टिक भएका पायौँ र यो बेच्ने मान्छे र यो खाद्य उद्योगलाई तुरन्तै कारबाहीको दायरामा ल्याएर छानबिन गर्नुपर्ने आवश्यक रहेको हामीले देख्छौँ र मेची उद्योग वाणिज्य सङ्घ यस्तो व्यापारको घोर भर्त्सना गर्दछ र यसलाई कानुनी दायरामा ल्याएर कारबाही अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
चढाउने बेला भिजाएर कुटाउन जाँदाखेरि, कुटाएर आउँदाखेरि चाल्दाखेरिको त्यो स्थिति हेरेर पो थाहा भएको, नभए त थाहै हुन्थ्यो।
नत्र खाइन्थ्यो नि।
खाइरहेको छु, 2 साग 3 साग त खाइसक्यौँ। खानामा केही छैन प्रब्लम, भातमा चामलमा त केही डिफेक्ट नै आउँदैन।
जति चपाउनु पर्ने हो त्यो चपाइहालिन्छ, चपाएपछि रक्त छोडिन्छ।
खानेमा त केही डिफेक्टै छैन खानामा चाहिँ। तर चालेर कुटाउने क्रममा, कुटाएर आउँदाखेरिको क्रममा चाहिँ यस्तो भएको यो। त्यहाँबाट थाहा लाग्यो कि लु यो चामल चाहिँ प्लास्टिक हो, सिधै नखानु है भनेर रोकेर मैले घरबाट चामल ल्याएर यहाँ 2 किलो चामल ल्याएर दिएर फेरि भिजाएर कुटाएर अनिखेर हिजो मालपुवा बनाएर चढाएँ।
नाममा उज्यालो चामल तर मान्छेको जीवनमाथि खेलबाड गर्ने अँध्यारो खेल खेलिरहेको राधाकृष्ण इन्डस्ट्रीको आजको हामी चिरफार गर्दैछौँ। मानव स्वास्थ्यलाई प्रतिकूल रूपमा असर पुग्ने गरी हामीले दैनिक जसो खाने चामल कस्तो खाँदैछौँ भनेर आज हामी तपाईँलाई देखाउँदैछौँ। यो उज्यालो ब्रान्डको झापाको मेचीनगर 7मा उत्पादन भएको चामल पछिल्लो समय दाईहरूले ल्याएर प्रयोग गर्नुभयो अनि चामल 2 छाक जति खाइयो पनि, खाइए पछाडि त्यसको परिणाम के देखियो भन्ने विषय यहाँ तपाईँलाई हामी देखाउँछौँ। अलिक नजिकै आउनु त। यो चामल हो, हेर्दाखेरि मन्सुली चामल एकदम राम्रो देखिन्छ हो। यो चामल हामी यही चामल खान्छौँ अनि यही चामल उहाँहरूले पनि खानुभयो। 2 छाक खाइसके पछाडि यसलाई उहाँहरूले रोटी बनाउनका लागि, रोटी बनाउन पिठो, मालपुवा बनाउनका लागि यो पिठो बनाउनु भयो। यहाँ हेर्न सक्नुहुन्छ हो, पिठो राम्रो आयो तर पिठो चाल्ने क्रममा यस्तो देखियो। ए देख्न सक्नुहुन्छ यो पिठो चाल्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ हो, यस्तो परिणाम आयो। यो उज्यालो ब्रान्डले उत्पादन गरेको चामलले कस्तो खालको असर गरिरहेछ अनि यो के हो भन्ने विषय प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ। अनि यति मात्र होइन, हामीले घरमा अलिक परतिरबाट देखाउँ, घरमा उत्पादन भएको चामल भुट्दाखेरि यस्तो देखिन्छ है, यस्तो भयो। अनि त्यस पछाडि यो चामल उज्यालो ब्रान्डको चामल भुट्दाखेरि यस्तो देखियो, आगो आएको छ हो। अनि यो उत्पादन गर्ने कम्पनी को हो भनेर खोज्दै जाँदाखेरि उज्यालो ब्रान्ड कम्पनी मेचीनगर 7। अनि यसले उहाँहरूलाई मात्र ठगेको हो कि होइन भन्ने विषय त हामी खोज्ने नै छौँ। तथापि मानव स्वास्थ्यमा प्रतिकूल रूपमा असर पुग्ने गरी यो खालको उत्पादन गर्ने उज्यालो ब्रान्डलाई अब के गर्ने? हामीले हरेक दिन जसो बिहान बेलुका यही चामल प्रयोग गर्छौँ। मन्सुली चामलको नाममा यसरी मान्छेको ज्यानैमाथि खतरा दिने काम उज्यालो ब्रान्डले कहिलेसम्म गर्ने? योभन्दा अगाडि कति गरेको थियो? चामल पकाएर खाँदाखेरि राम्रो हुन्छ, मिठो हुन्छ, खाइन्छ, तर यसको परिणाम भने कस्तो आइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। हामीसँग दाई हुनुहुन्छ। दाई, कहिले ल्याउनु भएको थियो चामल?
यो 3 दिन अगाडि
बिहिबार ल्याउनु भएको थियो। कति बेला चाहिँ थाहा भयो तपाईँलाई यस्तो खालको भएछ भन्ने कुरा?
यो त थाहै हुँदैन थियो, थाहै हुने थिएन नि। यो अब हामीले चामल पकाएर खाइसक्यौँ, पकाएर खाइसकेपछि थाहा भयो। अब हिजो चाहिँ हाम्रो
हेर्दा चाहिँ एक जेठ छ, तर हेर्नु न यो त यो प्लास्टिक हो। यस्तो चामल हामी भुटेर पनि खान्थ्यौँ पहिला, तर यो चामल भुट्दाखेरि चाहिँ के हुन्छ
चाल्ने क्रममा थाहा भयो कि यस्तो चामल निस्क्यो।
जलेर कालो भइहाल्छ।
अब नचाल्नु भने त
नचाल्ने भए त यतिकै
हो, यो सेम छ हौ, फेरि
खाइ पनि राख्नु भएको
खाइ पनि राखेको थियौँ, चामल त खाइरहेको थियौँ।
सेम छ, फरकै नपर्ने।
अब यो तपाईँहरूले डढाएर हेर्दाखेरि यस्तो देखियो होइन?
डढाएर
सेम छ हौ,
सेतो सेतो छ, त्यो चाहिँ प्लास्टिक हो।
हेर्दाखेरि आगो ब्ल्याक
अरे यसलाई चाहिँ हामी चामल भुटेर भुजा खान्थ्यौँ पहिला, थाहा छ नि?
आगो लाग्छ।
तर यो चामल भुटेर
उज्यालो ब्रान्डको चामल,
उज्यालो ब्रान्डको चामल हो, राधाकृष्ण इन्डस्ट्री।
भुजा खाँदा, नुन खुर्सानी लगाएर खाँदा यो भुट्न गएपछि जलिहाल्छ यो।
राधाकृष्ण इन्डस्ट्री।
किन यसमा त प्लास्टिक छ, त प्लास्टिक आगोमा भुट्यो
यो चाहिँ भुटेर जस्तो भएको, भुटेर
चामलको एकैछिन नबोल्दिनँ ल पछाडि।
जल्छै जल्छ।
यो चाहिँ डढाउँदा यस्तो हुँदो रहेछ।
हो बाबु, हो यस्तो हुन्छ।
राधाकृष्ण इन्डस्ट्री दर्शकवृन्द, मेचीनगर 7 को राधाकृष्ण इन्डस्ट्रीले राम्रो
मेचीनगर
यही चामलमा
बोरा तयार गरेको छ।
यही चामल डढेर यस्तो भयो।
बाहिर हेर्दा चिटिक्क देखिन्छ, निकै राम्रो छ। मन्सुरी चामलको 30 केजीको बोरा भनिएको छ, तर भित्रपट्टि भने मान्छेलाई स्वास्थ्यमा प्रतिकूल रूपमा असर पुग्ने चामल उत्पादन गरिरहेको छ।
ब्यारिकेड लाउनु।
अब यसलाई नियमन गर्ने निकाय को हो भन्ने विषय पनि खोज्नेछौँ। हामीसँग सन्तोषजी नजिकै हुनुहुन्छ, वाणिज्य सङ्घको प्रतिनिधित्व उहाँले गर्नुभएको छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। सन्तोष सर, तपाईँले प्रत्यक्ष रूपमा अहिले हेरिसक्नु भएको छ उहाँले ल्याएको चामल, होइन?
हजुर
हेर्नु त, यसले गर्दाखेरि त मानव स्वास्थ्यमा प्रतिकूल रूपमा एकदम असर पुग्यो।
हो,
उहाँले चामल खानुभएको थियो, पकाएर भात खानुभएको थियो भने देख्नु पनि भएन, तर यो बनाइसकेपछि यो अवस्था रह्यो। अब वाणिज्य सङ्घले के गर्न सक्छ लु बताइदिनु न।
कति हामीले पनि खाइरहेको थियौँ है। वाणिज्य सङ्घले अब यस्तो यो विषयमा चाहिँ अब यो मैले सङ्घमा कुरा राख्नु छु होइन, यो एकदम मानव शरीरमा एकदमै असर गर्ने कुरा हो।
फोन को त्यहाँको?
यो मान्छेको स्वास्थ्यसँग खेलवाड गरिएको, यो चाहिँ जानी जानी गरेको हो नि त। यो त एकदमै षड्यन्त्र रूपमा यो व्यापारको नाममा चाहिँ यो चाहिँ एकदमै मानव शरीरलाई चाहिँ तहसनहस बनाउने किसिमको यो एउटा चाहिँ रचनात्मक एउटा यो व्यवसाय हो।
होइन, मान्छेले यतिन्जेलमा त भन्थ्यो प्लास्टिकको चामल आएको छ यति भन्थ्यो, तर हो नै रहेछ हौ।
यसलाई तुरुन्त बन्द गरिनुपर्छ र
त्यो आएछ सबलाई।
प्लास्टिक चामल
यसलाई राज्य निकायले र नियम कानुन के छ त्यो अनुसारले कारवाही गरियोस् भन्न चाहन्छु म चाहिँ।
लिएर यो चामल खाएपछि क्यान्सर लाग्छ,
हेर्नु न, जस्तै यो त तपाईँको उहाँले भातै
त्यो हिसाबले
यही हो बिमारी, सड्ना बिमारी लाग्ने,
खानुभएको थियो भने त रेगुलर खानुभएको उहाँलाई थाहा हुने थिएन, होइन?
हो।
सड्ना बिमारी लाग्ने तपाईँको यही हो, क्यान्सर लाग्ने भनेको यही हो।
यसले त ज्यानै जान सक्ने सम्भावना पनि हुन्छ। प्लास्टिक खाइरहनु भएको छ उहाँले त।
यो त अब यो लोकल, यिनको लोकल ब्रान्ड हो भने पनि यसलाई यहाँनिर खाद्य परीक्षण गर्ने यसको चाहिँ नियम होला, त्यसलाई त्यो गरिएको छ कि छैन, अथवा गरिएको छ भने खाद्य परीक्षणमा पनि यो बुझ्नुपर्छ होइन। यो त सरासर कम्तीमा खाद्य परीक्षण गरिएको भन्दा त्यहाँ तिनीहरूलाई थाहा हुन्छ नि त यस्तो चामल छ भनेर। कि गरेको हुँदाखेरि तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो, कि गरेको छैन भने जसले जो व्यक्तिले यस्तो यो व्यवहार गरेको छ त्यो व्यवसायीलाई चाहिँ तुरुन्त प्रतिबन्ध गरेर उहाँलाई के छ चाहिँ कानुन अनुसार चाहिँ तुरुन्त कारवाही गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
पक्कै पनि दर्शकवृन्द, मान्छेलाई स्वास्थ्यमा यसरी असर पुर्याउने यो राधाकृष्ण इन्डस्ट्रीलाई तत्कालै वाणिज्य सङ्घ, मेचीनगर नगरपालिका अनि सम्बन्धित निकायले यस विषयमा खबरदारी गरोस्। किनकि यदि रेगुलर रूपमा उहाँले भात पकाएर खानुभएको थियो भने उहाँलाई थाहा हुने थिएन, स्वास्थ्यमा जुनसुकै बेला उहाँलाई जस्तोसुकै पनि असर पुग्न सक्थ्यो। तर अहिले उहाँले चामल पिठा यो अवस्थामा उहाँले यस्तो देखिसके पछाडि हामीलाई खबर गर्नुभएको छ।
प्लास्टिकको चामल खाएपछि मान्छेले क्यान्सर लागिहाल्छ। क्यान्सर लाग्ने, कोभिड आउने बिमारी यही प्लास्टिकको चामलले त हो,
हामी निरन्तर रूपमा यो विषयमा खबरदारी गर्नेछौँ र यो खालको ब्रान्ड उत्पादन गर्ने राधाकृष्ण इन्डस्ट्रीप्रति हामी यो प्रश्न तेर्साउन चाहन्छौँ कि हिजोका दिनमा कयौँ यस्ता उत्पादन गरेर जनतालाई तपाईँले भ्रम छर्नुभयो होला, बिक्री गर्नुभयो होला, खुवाउनु भयो होला, तर आजको दिनबाट यो बन्द हुनुपर्छ।
हो कि भन्दा मान्छेलाई यस्तोमा त घातक बिमार आउँछ नि। प्लास्टिकको चामल खाएपछि मान्छेलाई घातक बिमार रोग लाग्छ नि। क्यान्सर जस्ता रोगहरू, तपाईँको कोभिड सड्ना बिमारीहरू।
हामी यो विषयमा निरन्तर रूपमा खबरदारी गरि नै।